सम्पूर्णमा नमस्कार। हाम्रो नयाँ भिडियोमा यहाँहरूलाई फेरि स्वागत छ। हाम्रो यस भिडियोमा हामीले नेपाल एयरपोर्ट र दोहा एयरपोर्टलाई विस्तृत रूपमा देखाउने प्रयास गरेको छौँ। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। र नेपाल एयरपोर्ट र दोहा एयरपोर्टमा के कस्ता समानता र भिन्नता पाइन्छ र नेपालको एयरपोर्टको कुन पक्ष राम्रो लाग्यो, नराम्रो लाग्यो र दोहा एयरपोर्टको कुन पक्ष राम्रो लाग्यो, नराम्रो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य गेटबाट भित्र छिर्दैछौँ।
हामी अब एयरपोर्टको माथि डिपार्चरतर्फ लाग्दैछौँ। अब सामानहरू निकालेर ट्रलीमा राख्ने तर्खरमा छौँ हामी। ट्रली पनि आइसकेको छ। अब यो चाहिँ हाम्रो नेपाल एयरपोर्टको प्रस्थानतर्फको साइड मात्रै हो। हामी एराइभल हुन लागेको भएर र यो साइडमा जुन यहाँहरूले देख्नुभएको छ यसरी यो छेकिएको छ। छोड्न आउने आगन्तुकहरूले राम्रोसँग मजाले आनन्दले आफ्नो फ्यामिलीलाई देख्न पनि पाइँदैन। पहिला यसरी यो पोस्टर यो छेकेर राखिएको थिएन, धेरै भिडभाड भयो, मान्छेहरू बसिराख्नुहुन्छ भनेर यसरी राखिएको छ। यहाँहरूलाई कस्तो लागेको छ यो राखेको? अब हामी यहाँबाट यो नेपाल एयरपोर्टभित्र छिरिसकेको छौँ। एक्सरे गर्ने ठाउँमा भिडियो बनाउन पाइँदैन। अहिले चाहिँ हामी अब बोर्डिङ लिनको लागि चेक इनतर्फ लगेजहरू बुझाउनको लागि अगाडि गइराखेको छौँ। यहाँबाट हामीले अब बोर्डिङ पास लिन्छौँ। यो नेपाल एयरपोर्टभित्रको दृश्य जुन छ, यहाँ 3-4वटा लाइन छ कतार एयरवेजको लागि।
आइपुगिसकेको।
हामी यहाँबाट दोहा ट्रान्जिट हुनेछौँ। हाम्रो यो लगेज चाहिँ ठुलो भएको हुनाले त्यहाँको एकजना कर्मचारी दाइले हामीलाई यतापट्टि लिएर आएर सहजको लागि राखिदिनु भएको छ भने यो नेपाल एयरपोर्टको प्रस्थानतर्फको यो एरिया चाहिँ यति नै हो, जुन अहिले यहाँहरूले देख्नुभयो। हामीले क्यामेरा घुमाउँदाखेरि यसको स्पेस यत्रो नै रहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थानतर्फको हल। र यहाँबाट हाम्रो ब्याग जाँदैछ। त्यहाँ कर्मचारीले हाम्रो यो ब्याग त्यहाँबाट क्लियर नहुन्जेलसम्म हेर्नु होला भन्नुभएको भएर हामी त्यहाँ ब्याग हेरेर अब हामीले बोर्डिङ पास पनि लिइसकेका छौँ।
भयो, जाँदा हुन्छ। ए
हाम्रो ब्याग क्लियर भइसकेको छ। अब हामी माथि अब प्लेन चढ्ने ठाउँतिर जाँदैछौँ र हाम्रो परिवार त्यहाँ बाहिर त्यो ढोकाबाट अलिकति मात्र देखिन्छ। अब प्राय मान्छेहरूलाई त्यो थाहा छैन। हामीलाई धेरैचोटि आवत जावत गरिसकेको भएर थाहा भएको हुँदाखेरि यहीँनिर बसिराख्नु, अहिले हामी जाने बेला एकचोटि फेरि देखिन्छ भनेर बसिराख्नु भएको छ। अब यो तलबाट एउटा भर्याङ बुढेर माथि आउँछ, त्यहाँनिरको दृश्य पनि खिच्न पाइँदैन। खिच्न नपाइने ठाउँहरूको दृश्य हामीहरूले अब त्यो राख्न सम्भव भएन। यो अब माथि आइसके पछाडि आफआफ्नो गेट नम्बरमा आफआफ्नो गन्तव्यतर्फ जानको लागि कुरेर बसिराख्नु भएको छ मान्छेहरू सबैजना। त्यही क्रममा हामी पनि यहाँ बसिराखेको छौँ। अब यो चाहिँ अहिले देखिएको यो हल भनेको चाहिँ नि मेन अब प्लेन चढ्नको लागि वेटिङ गरेर बस्ने ठाउँ हो। यहाँ अगाडि कुन कुन प्लेन कुन गेट भनेर देखाइएको छ। 1 देखि 7 सम्म उयो सिधा वारपार यति नै हो। गेट नम्बरहरू देखिने र आफ्नो गन्तव्यतर्फ जानको लागि प्रस्थानको लागि बोर्डिङको लागि। र ठ्याक्कै यो झ्यालहरूले बारेको बाहिर अब हामी निस्किएको छौँ।
नेपाल एयरलाइन्सको गाडीबाट चढेर हाम्रो कतार एयरवेजसम्म यसले हामीलाई लैजान्छ। त्यहाँबाट हामी दोहाको तर्फ प्रस्थान गर्नेछौँ। नेपाल एयरपोर्टको बाहिरको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यो क्याथे पेसिफिक एयरलाइन्स। हामी अब हाम्रो एयरवेजमा आइपुगेको छौँ, कतार एयरलाइन्समा आइपुगेको छौँ। अब हामी माथि उक्लिसकेको अवस्था छ। यो देखिएको चाहिँ एरोप्लेनमा खानाहरू राख्ने ठाउँ हो। यो इमर्जेन्सी गेट जुन देखिराखेको छ। अब हामी हाम्रो सिटतर्फ अगाडि बढ्दैछौँ। माथि ब्यागहरू, सुटकेसहरू ह्यान्ड क्यारी राखिन्छ। हामी हाम्रो सिटमा, आफ्नो सिटमा बसिसकेको अवस्थामा छौँ। अब केही क्षणमा प्लेन टेक अफ गर्नेछ। यो स्क्रिनमा चाहिँ मोबाइलहरू सबै स्विच अफ गर्नको लागि एनाउन्स भइराखेको छ स्क्रिनमा। यो इमर्जेन्सी सेफ्टीको लागि यसरी स्क्रिनमा आउँछ। अब हामी नेपालबाट लगभग टेक अफ गर्ने अवस्थामा छौँ। प्लेन उडिसकेको अवस्था छ र यो तल हामी कोटेश्वरको ग्वार्कोको नेपालको सहर देखिराखेको छौँ। हाम्रो लन्च आएको छ। यो म्याप देखिराखेको छ, दोहा टु काठमाडौँ। हामी दोहामा अवतरण गरिसकेको छौँ। दोहा सहरलाई चाहिँ हाम्रो साइडबाट क्याप्चर गर्न सकिएन, एकदम भव्य सुन्दर देखिन्थ्यो दोहा सहर। अब यात्रुहरू सबैजना ओर्लिने तर्खर गर्दै हुनुहुन्छ। हामी उठेर हिँडिसकेको छौँ र दोहा इन्टरनेसनल एयरपोर्टमा हामी बाहिर निस्कँदैछौँ। नेपालमा भर्याङ चढेर उक्लिनु ओर्लिनु पर्छ भने विकसित ठाउँहरूमा, राम्रोसँग बनाएका ठाउँहरूमा एयरपोर्टहरू यस्तो छ, सुविधा सम्पन्न बाहिर निस्कनको लागि। अब यहाँबाट हामी बाहिर निस्किसकेपछि एउटा चाहिँ नि कनेक्टिङ फ्लाइट भनेर हुन्छ भने अर्को आगमनतर्फको साइड हुन्छ।
यो चाहिँ टेन्ट हो है, हाम्रो टेन्ट हो। यो के हो भन्दा पनि होला फेरि, यो चाहिँ टेन्ट हो हाम्रो।
हामी अब त्यो भ्याकुम भनौँ एक हिसाबले, त्यहाँबाट निस्केर अब बिल्डिङ भवनभित्र प्रवेश गरिसकेको छौँ। दोहा एयरपोर्टको निकै नै विशाल छ यो एयरपोर्ट। यसको कुना काप्चा पुरै बिल्डिङ हामीले हेर्ने हो भने यो 2-3 दिनमा पनि हेरेर नसकिने छ। हामी बिस्तारै बाहिर निस्कँदैछौँ। अब त्यहाँ बोर्डिङमा हेरेर हाम्रो गेट नम्बरहरू हेर्नुपर्ने हुन्छ हामीले।
Transit.
Transit.
Okay, thank you. Transit चाहिँ
यो हामी नेपालबाट आएको कतार एयरलाइन्स यही हो, कतार एयरवेज।
ट्रान्जिटको लागि चाहिँ यता छ।
अब यो भर्याङबाट हामी माथिल्लो तल्ला जान्छौँ।
यहाँको एयरलाइन्स त्यही हो।
त्यहाँबाट घुमेर हामी यता निस्किएको, भित्रभित्रै घुमेर। अब यहाँबाट माथि गएपछि त्यहाँ डिजिटल बोर्डहरूमा हेर्नुपर्ने हुन्छ। अब हाम्रो गेट नम्बर कुन हो। हाम्रो 1:10को फ्लाइट छ डब्लिनको लागि। र यो कतारको पनि हामीले डिपार्चरतर्फको मात्रै भिडियो बनाउन समर्थ छौँ।
ट्रान्सफर।
अब त्यहाँ लेखिरहेको छ ट्रान्सफर्स भनेर। अनि धेरै जसो यो गल्फ कन्ट्रीतिर हिन्दी पनि चल्छ, इन्डियनहरू धेरै भएको हुँदा हिन्दीमा पनि एनाउन्स हुन्छ। अब अरेबिक, हिन्दी र इङ्ग्लिस।
भित्र नै एयर होस्टेसले नै हिन्दी बोल्दै थिए।
अब हाम्रो अघि चाहिँ लगभग 100 मिटर जतिमा गेट 1देखि 7सम्म थियो। अब यहाँ त अब कहाँ हो कहाँ हो नि दोहा एयरपोर्टको त
कति हन्ड्रेड कति हन्ड्रेड माथिसम्म छ नि।
हाम्रो गेट नम्बर अहिले देखाएको छैन होला, 4 घन्टा बाँकी छ।
1-1.5 घन्टा बाँकीमा देखाउँछ। यहाँ माथिबाट देखिएको छ फ्लाइट, झरेको फ्लाइट। ए त्यहाँबाट झरेर
यो देखिराखेको यो गार्डन, यो रुख बिरुवा, यो वनस्पति, यो मरुभूमिको देशमा यो संसारका अनेकन देशबाट विभिन्न प्रजातिका सानादेखि ठुलासम्म बिरुवाहरू यसरी लिएर आएर लगाइएको छ। हामी यहाँबाट अब तल ओर्लिँदैछौँ। यो निकै अग्लो छ एयरपोर्ट। एउटा आश्चर्य अचम्म पनि छ, एयरपोर्टभित्र समेत यसरी विभिन्न देशहरूबाट वनस्पति लिएर आएर रोपिएको छ। र यो देखिराखेको ड्युटी फ्री दोहा एयरपोर्टभित्रको हरेक चिज यहाँ मानिसलाई जे चाहियो किन्नको लागि सबै कुरा छन् यहाँ।
टिकट
हामी अब हाम्रो समय अनुसार आफ्नो गेट नम्बर अब हेरेर अगाडि बढ्ने क्रममा छौँ।
यहाँ चाहिँ कति बजी यहाँको बोर्डिङ हो है? उता ओर्लिने
यहाँ स्क्रिनहरू यसरी राखिएको हुन्छ। अब यहाँ सयौँ प्लेनहरू अवतरण हुने र उड्ने भइराखेको हुन्छ। यता चक्लेटहरू देखियो। हामी अगाडि निस्किँदैछौँ। अब त्यहाँ अघि स्क्रिनमा हेर्दाखेरि हाम्रो 1 बजेको हो, 4.5 घन्टा जति हाम्रो ट्रान्जिट छ।
त्यहाँ हेर न, त्यहाँ अगाडि त्यहाँ सुन्नु न,
गेट नम्बर देखाइसकेको अवस्था छैन, त्यो हुनाले हामी दोहा एयरपोर्टलाई हेर्दैछौँ, भिडियोमा क्याप्चर गर्दैछौँ।
क्यामेरामा हेर न, क्यामेरामा।
निकै ठुलो भव्य शालीन छ यो दुबईको दोहाको एयरपोर्टहरू। एउटा विश्वकै ट्रान्जिट भएको हुँदाखेरि सानो देश भए पनि एयरपोर्ट चाहिँ निकै विशाल विशाल एयरपोर्ट छन्। सबै यो अघिदेखि हामीले जुन देखिरहेको छौँ सबै ड्युटी फ्री हो। यत्रो स्टलहरू पसलहरू छ। यी बिरुवाहरू यसरी ठाउँ ठाउँमा रुखहरू लगाइएको छ, साना साना रुखहरू बिरुवाहरू, मिलियन मिलियन अब यो कैयौँ कति पैसा खर्च गरेर मिलियन बिलियन खर्च गरेर बनाइएको एयरपोर्ट होला यो। कतारको एयरपोर्टको विषयमा हामीले विकिपिडियामा हेर्दाखेरि ओरिजिनल दोहा इन्टरनेसनल एयरपोर्ट भनेर रहेछ पहिला, जुन चाहिँ 1959मा बनेको रहेछ। र अहिलेको यो चाहिँ हामी अवतरण गरेको चाहिँ हमाद इन्टरनेसनल एयरपोर्ट हो। यो चाहिँ 2014मा अफिसियल्ली ओपनिङ भएको।
13,800। सो यहाँ चाहिँ हामीले पैसा साटेर अब यो डलर चाहिँ कोइन नभएको भएर दुईवटा चाहिँ युएस डलरमा लिएको छौँ भने 70 युरो चाहिँ युरोमा लिएको छौँ।
यो हमाद इन्टरनेसनल एयरपोर्ट कन्स्ट्रक्सन गर्नको लागि विकिपिडियाले देखाएअनुसार प्लानिङ चाहिँ 2003बाट भएको र कन्स्ट्रक्सन चाहिँ 2005बाट सुरु भएको भनेर
अस्ति अगाडिपल्ट आउँदा राति सुतेको ठाउँ।
अब अहिले यहाँको चाहिँ 8:15 भयो, नेपालमा चाहिँ ठ्याक्कै 11 बजे।
हामीले विकिपिडियामा देख्यौँ। र यो एयरपोर्ट चाहिँ ओभल सेपमा बनाइएको छ पूर्वपट्टि, दोहाको पूर्वपट्टि भागमा।
अब हामी यहाँबाट अगाडि चाहिँ अब हाम्रो गेट नम्बर कति हो भनेर हेर्नु जाँदैछौँ।
र यसको एरिया चाहिँ 5 किलोमिटर रहेको छ भनेपछि कति विशाल होला यो एयरपोर्ट।
यहाँ चाहिँ अब C22, C22हरू छ, यहीँ हेर्दा पनि भयो।
यहीँ हेर्दा भयो। अब यहाँ गेट नम्बर
पासपोर्ट लिनु बिर्सेछ त्यहाँ पैसा चेन्ज गरेर।
झन्डै झन्डै फ्याट्ट त्यहाँ 100 मिटर यता आउँदै सम्झिहाल्यो।
अनि त्यस्तो ऊ त केही पनि हुँदैन, अब त्यहाँ एयरपोर्टभित्रकै ऊ हो।
अहिले एकछिनसम्म नगए भए एनाउन्स गरिहाल्थ्यो।
अनि त्यहाँ ठ्याक्क म जाने बित्तिकै उसले पासपोर्ट भन्यो, अनि पासपोर्ट भन्नुलाई पासपोर्ट बिर्सेछ। अब यस्तो पनि जति ट्राभल गर्दाखेरि पनि अब कति कुराहरू बिर्सिराखेको हुन्छ होइन, तर त्यस्तो ऊ त फरक त अब केही अप्ठ्यारो त्यस्तो त हुँदैन।
भर्खर यता मोड मात्रै कटिएको थियो। हाम्रो टाइम छ नि त वेटिङ यहाँ अझै लामै छ।
टाइम पनि छ हामीसँग वेटिङ, त्यस्तो हराउने अथवा कतै जाने त्यस्तो केसहरू हुँदैन। जे होस् पासपोर्ट आज फर्स्ट टाइम हामीले करेन्सी चेन्ज गरेको ठाउँमा बिर्सेर आइयो।
यहाँ विकिपिडिया अनुसार चाहिँ HIA Hamad International Airport was designed to handle a project increase in traffic with an initial capacity of 29 million passengers expandable to 93 million भनेर भनिएको छ। योभन्दा बाहिर चाहिँ अघि हामी नेपालबाट प्लेन उड्ने रनवे नै हो र यहाँहरूले देखिसक्नुभयो धेरै लामो दूरी हामी यो गेट नम्बरहरूमै नै छौँ। अझै पनि यो पनि सबै गेट नम्बरहरू प्लेन धेरै देशहरूमा जाने आफ्नो गन्तव्यतर्फ जाने गेट नम्बरहरू हो। अब कस्तो लाग्छ भन्दाखेरि कम्पेरिजन गर्दाखेरि यो देशको भन्दा मेरो देशको चाहिँ आफ्नो देशको चाहिँ यो कुराहरू राम्रो छ भनेर भन्न मन लाग्छ। त्यो चाहिँ अझै हामीले भेटेको छैनौँ। यहाँहरूले अब देखिराख्नु भएको छ। यहाँहरूलाई कम्पेरिजनमा दाँजो गर्दाखेरि नेपालको के कुराहरू बेटर लाग्छ यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। अब आफ्नो देश त हामीलाई प्यारो अवश्य नै पनि हुन्छ नै। यो अघि हामी निक्लेदेखि जुन हामीले गेट नम्बरहरू त्यहाँदेखि अब यो धेरै विशाल छ यो। अझै यो चाहिँ अब भन्नुपर्दाखेरि डिपार्चर जोन मात्रै हो है यो। हामी यहाँबाट अब डब्लिनतर्फ जाने भएको हुँदाखेरि यो चाहिँ प्रस्थानतर्फको मात्रै सेक्सन हो। यसको फेरि अब एराइभल आगमनको जोन त अब अर्को विशाल फेरि त्यो छुट्टै छँदै नै छ। विकिपिडियामा पनि हामीले हेर्न सक्छौँ कतार दोहा अब जुन चाहिँ 30-40 वर्ष अगाडिसम्म पनि एउटा मरुभूमिको देश, अहिले पनि मरुभूमि नै मरुभूमि छ, यतिसम्म बनाएको छ। यहाँसम्म कि हामीले यसरी देख्न सक्छौँ। अघि पनि अगाडि पनि यहाँहरूले देख्नुभयो पुरै हरियाली, रुखहरू भित्र नै रुखहरू उमारेर राखिएको छ, यसरी छ। अब हाम्रो चाहिँ वनको धन, नेपालको धन के भन्थ्यो, हरियो वन नेपालको धन भनेको चिज आज गुम्दै गइसकेको अवस्था छ भने यहाँ मरुभूमिको देशमा चाहिँ नि यसरी हरियाली छ।
हरियो वन नेपालको धन
र धेरैपल्ट हामी यो दोहा दुबईको ट्रान्जिट हुँदाखेरि यात्राको क्रममा धेरै नेपालीहरू स्टाफहरू यहाँ रहेको देखिन्छ, इन्डियन नेपालीहरू
ओर्लेदेखि भेटिन्छ नेपाली।
ओर्लेदेखि भेटिन्छ। अघि पनि हामीले दुई तिनजना भेट्यौँ, भिडियोमा क्याप्चर गर्न चाहिँ पाइएन, तर पनि आज चाहिँ सायद अलिकति यो टाइमिङले गर्दाखेरि होला त्यति विधि धेरै देखिएको छैन स्टाफहरू। सायद उहाँ बहिनी पनि नेपाली हुनुपर्छ। एक्सक्युज मी, हजुर नेपाली हो?
ए थुप्रै नेपाली हुनुहुन्छ।
भन्दै थिएँ नि मैले, म पनि नेपाली हो। यहीँको घर नेपालमा लमजुङ।
लमजुङ। ए
कति भयो तपाईँ यहाँ काम? 7 महिना, 4 महिना। गुड लक बहिनी।
ए
धेरै नेपालीहरू हुनुहुन्छ यो। हजुर हजुर, ए उहाँहरू पनि नेपाली हो? ए उहाँहरू पनि नेपाली हुनुहुन्छ।
उहाँ एकजना हुनुहुँदो रहेछ, एकजना एकजना रे।
उहाँ त नेपाली होइन, उहाँ त सायद नमस्ते, केन्याबाट हुनुहुँदो रहेछ।
नमस्ते।
हजुर चाहिँ नेपाली हुनुहुन्छ बहिनी?
केन्या, नेपाल।
कहाँ हो नेपालमा?
यहाँको शुभ नाम बताइदिनु न।
हाम्रो काठमाडौँ। तपाईँको शुभ नाम? दर्शना। कति भयो तपाईँ यता?
ए
4 महिना। नयाँ हुनुभयो।
ए
Thank you बहिनी, धन्यवाद। धेरै नेपालीहरू हुनुहुन्छ यहाँ। ए उहाँ भाइ पनि नेपाली हुनुहुन्छ, उहाँ भाइ पनि।
पनि नेपाली।
एकछिन एकछिन नाम बताइदिनु न तपाईँको।
नाम बताइदिनुहोस् न।
प्रकाश। प्रकाश के छेत्री।
घर कहाँ हो हजुरको?
अनि तपाईँ? एम कुमार। नेपाल घर? तपाईँ प्युठान। तपाईँ कति भयो यता?
ए
तपाईँहरूलाई गुड लक, तपाईँहरूको सपना साकार होस्। हामी त यात्रा गर्दै हो, अहिले चाहिँ आयरल्यान्ड जाँदैछु।
अहिले आयरल्यान्डतिर?
आयरल्यान्ड। ल तपाईँहरूको सपना साकार होस्। धेरै धेरै हुनुहुन्छ यो दुबई, कतार, कुवेत, साउदीतिर नेपालीहरू। यो एयरपोर्टको क्षमता कत्रो छ भन्ने कुरो केबाट पनि थाहा हुन्छ भने विकिपिडियामा के भनिएको छ भने
एक घन्टामा 5000 ब्यागेजहरू
यता चाहिँ आउँदा चाहिँ
एनिमल भनेको
लगेजहरू चाहिँ ह्यान्डल गर्छ
सुनसान सुनसान छ।
चाहिँ अब यो जनावरहरू पनि मान्छेहरूले प्लेनमा लिएर आइराखेको हुन्छ आफ्नो पेट एनिमल्सहरू।
हमाद इन्टरनेसनल एयरपोर्टले। र त्यसलाई एक दिनको हिसाब लगाउने हो भने 1,20,000 भनेपछि कति चाहिँ यहाँ स्टाफहरू होला, कति सिस्टमेटिक तरिकाले चाहिँ यो एयरपोर्टलाई सञ्चालन गरिएको होला।
अनि यो ट्रान्जिटमा चाहिँ उनीहरूको लागि सर्भिस एनिमल एरिया भनेर राखेको हो यो।
यहाँ हामी आफ्नो गेट नम्बर हेर्दैछौँ, अब D7 रहेछ हाम्रो, यहाँ देख्न सक्छौँ D7 अगाडि रहेछ। अब हामी बोर्डिङ गर्नको लागि आफ्नो गेट नम्बरतिर अगाडि बढ्ने क्रममा छौँ।
D7 होइन त गेट नम्बर
डब्लिन
D7 यता देखाइरहेछ।
अब हामीलाई पनि यो जिज्ञासा बढ्दै गयो हमाद इन्टरनेसनल एयरपोर्टको र यसको कस्ट कति होला त भनेर हामीले विकिपिडियामा हेऱ्यौँ। त्यहाँ के भनिएको छ भन्दाखेरि the construction of Hamad International Airport HIA in Doha, Qatar cost approximately 16 billion. They includes the initial construction and subsequent expensive the expansion which was ongoing and is now mostly completed. भनेपछि 2003मा प्लानिङ सुरु भएर 2005मा कन्स्ट्रक्सन सुरु भयो र 2014मा अफिसियल्ली यो ओपन भयो र अझै पनि खर्चहरू बनाउने क्रम भइ नै राखेको छ अनगोइङ। भनेपछि लगभग अहिले चाहिँ सकिसकेको अवस्था भनेको छ। 16 बिलियन भनेपछि अब यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि त क्यालकुलेटरमा नै अङ्क पुग्छ कि पुग्दैन भनेको जस्तो देखिन्छ। यो खरब खरबमा हुन आउँछ। यत्रो लगानी गरेर चाहिँ यसरी यो एयरपोर्ट तयार गरिएको छ। हामीहरूले सकेसम्मको आफूले भ्याएसम्मको भिडियो बनाउने कोसिस गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो, केही त्रुटिहरू भएमा सुझाव दिनुहोला। र यो भिडियोमा चाहिँ हामीले नेपाल र दोहाको देखाउने कोसिस गऱ्यौँ र अब हामी यहाँबाट डब्लिनतर्फ जानेछौँ र फेरि नेपाल र डब्लिनको दोहाको सरी डब्लिनको एयरपोर्टको भिडियो हामी यहाँहरूमाझ लिएर आउनेछौँ। अहिले चाहिँ हामी अब यो हाम्रो बोर्डिङ गेट D7 यहाँ देखिराखेको छ, त्यतातर्फ अगाडि बढ्दैछौँ बोर्डिङको लागि।
हाम्रो गेट नम्बर त्यहाँ रहेछ।
अझै लगभग 2 घन्टा जति बाँकी छ। यहाँको लोकल टाइम अनुसार 1:10 हाम्रो यहाँबाट टेकअफ छ। अब कतार भन्ने बित्तिकै एउटा धेरै सानो, यहाँहरूले म्यापमा हेर्नुभयो भने कतार त धेरै सानो देश हो। यत्रो सानो देशमा त्यहाँमाथि मरुभूमि नै मरुभूमिको देशमा एउटा दुईटा चिजको उपयोगले, तेलको कारणले गर्दाखेरि यहाँसम्म यो देश पुगेको छ। अरू त त्यस्तो धेरै इन्कमका सोर्सहरू त के नै छ र, बरु त्यो अनुसार त नेपालमा धेरै चिजहरूको सोर्सहरू हामीले देख्न सक्छौँ। पर्यटकीय त्यत्तिकै छ, जडीबुटीको खानी त्यत्तिकै छ। अब अहिले त ठाउँ ठाउँमा अनेक ग्यासहरू फेला परेको हामीले सुनिरहेको छौँ। पानीको सोर्स त्यत्तिकै छ। धेरै चिजहरूले गर्दाखेरि धेरै सोर्सहरू बरु नेपालमा देखिन्छ इन्कमको। नेपाल एयरपोर्ट र दोहा एयरपोर्टमा कति प्यासेन्जर यात्रुहरू आवत जावत हुन्छ त वर्षमा भनेर विकिपिडियामा हेर्ने हो भने 2023मा 86,91,443 प्यासेन्जरहरू यात्रुहरू आवत जावत भयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। अब त्यसमा 45,41,137 जना चाहिँ इन्टरनेसनलमा र 41,50,326 जना चाहिँ डोमेस्टिक प्यासेन्जरलाई सेवा गरिएको भनिएको छ। अब यो चाहिँ वैदेशिक रोजगारीमा जाने भयो, यसबाट फाइदा नेपाललाई खासै केही पनि छैन भनौँ भनेदेखि दोहाले चाहिँ 2024मा 52.7 मिलियन प्यासेन्जरहरू चाहिँ नि चढ्ने ओर्लिने आवत जावत हुने भयो दोहामा र यो चाहिँ अहिले बढेर 65 मिलियन पुगेको छ भनेको छ भने अरबौँ अरबौँ उनीहरूले चाहिँ नि यो यात्रुबाट कमाइराखेको अवस्था छ। यहाँ भनेको चाहिँ नि ट्रान्जिट पोइन्ट, विश्वको कुना कुनामा जानको लागि कतार एयरवेज युज गरेर आम्दानी भएको देखिन्छ।
نذكر السادة المسافرين بأن بوابات الخروج إلى
D7 हाम्रो बोर्डिङ हुने ठाउँ यही हो। अब एकछिन हामी यतैतिर दुईजना गफगाफ गरेर बस्छौँ, नेट चलाउँदै कुरेर बस्छौँ। अब हाम्रो बोर्डिङ भइसकेको छ डब्लिनको लागि। यो दोहाबाट डब्लिन चाहिँ हाम्रो 7 घन्टाको फ्लाइट छ भने नेपालबाट दोहा चाहिँ 4.5 घन्टाको थियो। हामी अब डब्लिनको लागि भित्र पसिसकेका छौँ। अघि नै पनि भने हामीले अब नेपाल र डब्लिनको एयरपोर्ट पनि देखाउनेछौँ यहाँहरूलाई।